प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी र राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन माग गरेको छ। मंगलबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले सोमबार जारी दुवै अध्यादेश फिर्ता लिन माग गरेको हो। बैठकले सरकारले ल्याएको अध्यादेशको भत्सर्ना र खेद व्यक्त गर्दै फिर्ता लिन माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले लोकतान्त्रिक संविधानलाई असफल बनाउने षड्यन्त्र गरिरहनुलाई कम्युनिस्ट सरकारको नियोजित नियत ठहर गर्दै ऐक्यबद्ध ढङ्गले यसको प्रतिवाद गर्न अपिल पनि गरेको छ। कतिपय महत्त्वपूर्ण संवैधानिक नियुक्तिमा साझा स्वामित्व बोधको परिकल्पनाका साथ संविधानले विशिष्ट व्यवस्था गरेको भए पनि नयाँ अध्यादेशले संविधानको मर्म र भावना एवं परिषदको गरिमामय भूमिकालाई समाप्त गरेको बैठकले ठहर गरेको छ। प्रवक्ता शर्माले अध्यादेशका बारेमा बैठकमा आन्तरिक परामर्श गरिएको र कांग्रेसले चाल्ने आगामी कदमका बारेमा बुधबार सार्वजनिक गरिने बताउनुभयो।
नेपाल सरकारले हिजो एकसाथ दुईवटा अध्यादेश सम्माननीय राष्ट्रपतिज्यूको समक्ष पुर्यायो। राजनैतिक दलसँग सम्बन्धित व्यवस्थाको एउटा अध्यादेश र संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश। यसबारेमा नेपाली कांग्रेस पार्टीको धारणा हिजो अपराह्न पनि साँझ पनि हामीले जारी गरिसकेका छौँ। तर त्यसबारेमा नेपाली कांग्रेस पार्टीको केन्द्रीय पदाधिकारीहरूको बैठक अहिले भर्खरै सम्पन्न भएको छ। सुरुवातमै म जानकारी गराउँ, सङ्कटको यो घडीमा नेपाली कांग्रेस पार्टीले एकातर्फ सरकारले कोरोनासँग जुझ्नलाई निर्माण गरेका रणनीतिहरूलाई सघाइ पनि रहेको छ। सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने पार्टीले नीति पनि लिएको छ। सरकारले गरेका कमजोरीहरू जे जे छन् ती विषयहरूलाई पनि क्रमशः औँल्याइरहेको छ, सरकारलाई दबाब पनि दिइरहेको छ, तर सरकारलाई सघाइ पनि रहेको छ। तर हिजो जारी गरिएका दुईवटै विधेयकहरू कोरोनासँग लड्नुपर्ने विषयसँग बिल्कुलै सम्बन्धित छैनन्। हिजो जारी गरिएका दुवै विधेयकहरू कोरोनाको सन्तासबाट नागरिकहरू लकडाउनमा सरकारको अपिललाई स्वीकारेर घरमा बसिरहेको बेला, प्रतिपक्षले पनि सघाइरहेको बेला सरकारले एकाएक विधेयक लिएर आएको छ र सम्माननीय राष्ट्रपतिज्यूले कुनै छलफल परामर्शमा केही समय पनि नलगाइकन, किञ्चित समय नलगाइकन उहाँले हठात यसलाई तत्कालै प्रमाणीकरण पनि गर्नुभएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीको पदाधिकारी बैठकले सम्पूर्ण एकताका साथ पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा बसेको बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूदेखि पार्टीका पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू, पूर्व उपसभापति गोपालमान श्रेष्ठ अनि पार्टीका दुवै उपसभापतिज्यूहरू, दुवै महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यू सहितको उपस्थितिको बैठकले आज पार्टी नेपाली कांग्रेस पार्टी अहिलेको यो प्रकारको खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा गलत ढङ्गले गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यस बीचमा लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन्। सरकारको ध्यान त्यसतर्फ गएन। हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन। लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन्। हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन। स्वास्थ्यकर्मीहरू जोखिमपूर्ण जीवन, जोखिमपूर्ण ढङ्गले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका सञ्चारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ। हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन। हिजोको अध्यादेश एकातर्फ संवैधानिक परिषद बनाउँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो। तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ। अर्को दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी विधेयक जुन आएको छ त्यसले राजनीतिक दलको विभाजनका लागि कुनै पनि दलमा विभाजन गर्नलाई सहज अवस्था बन्ने गरी यो बेलामा एकताको अपिल प्रतिपक्ष गरिरहेको छ। सरकार यस्तो विधेयक ल्याउँछ जसले दलहरूभित्र खेल्न सकियोस् त्यसैले नेपाली कांग्रेस पार्टीको आजको पदाधिकारी बैठकले यो दुवैवटा विधेयकलाई फिर्ता लिन र सरकारलाई अन्य सबै विषयलाई थाती राखेर कहिले सुकुम्बासी आयोग बनाउने, कहिले यो प्रकारको विधेयक लिएर आउने र मूल विषय जुन छ कोरोनासँग जुझ्ने, यो विषयबाट विषयान्तर हुनेतर्फ नलाग्न, नेपाली जनताको जीवनलाई गम्भीरतापूर्वक लिन, कोरोनासँगको सङ्घर्षभन्दा अर्को यसबेला कसैको सामुन्ने कुनै पनि दायित्व छैन। संसारभरिका सबै सरकारका सामुन्ने, सबै नागरिकका सामुन्ने दायित्व छ। नेपाली कांग्रेस पार्टीको आजको पदाधिकारी बैठकले सरकारलाई सम्पूर्ण रूपले कोरोनासँग जुझ्ने सङ्घर्षमा केन्द्रित हुनलाई, यी विधेयकहरू फिर्ता गर्नलाई, नागरिकको जीवनप्रति गम्भीर बन्नलाई, नागरिकको जीवनलाई सुरक्षित गर्नका लागि अपिल गरेको छ। बैठकले दुवै विधेयकमा मूल रूपमा केन्द्रित भएर आजको बैठक टुङ्गिएको छ।
सरकारको पछिल्लो कदमका बारे छलफल गर्न कांग्रेसले मंगलबार बिहान सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आकस्मिक रूपमा पदाधिकारी बैठक बोलाएको थियो।